फोटोमा देखाएको चाहिँ मार्टिन कपर, उहाँको नाम चाहिँ मार्टिन कपर नभएर मार्टी कपर रहेको छ। उहाँको जन्म डेट अफ बर्थ चाहिँ डिसेम्बर 26, 1928मा भएको हो। उहाँ चाहिँ एउटा युएस साइन्टिस्ट भनौँ, उहाँ चाहिँ फादर अफ सेलफोन भनेर पनि उहाँलाई चिन्ने गरिन्छ। उहाँले चाहिँ वायरलेस सेलफोन मोटोरोला भन्ने फोन चाहिँ उहाँले फर्स्ट डिस्कभर गर्नुभएको थियो। यो फोन चाहिँ विश्वव्यापी रूपमा धेरै चर्चा भयो। उहाँले 1973 अप्रिल 3, 1973मा उहाँले यो फोन बनाउनु भयो र 1983मा उहाँले रिलिज गर्नुभयो। उहाँले चाहिँ रिलिज गर्दा फर्स्ट फोन चाहिँ उहाँले जर्मनमा गर्नुभएको थियो। जर्मनमा जोली इङ्ग्लेल भन्ने साइन्टिस्ट डाक्टर जोली इङ्ग्लेलसँग उहाँले कन्ट्याक्ट गर्नुभयो।
उहाँ चाहिँ अमेरिकन साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ मोटोरोला कम्पनीमा इन्जिनियर ब्याचलर सकाएपछि उहाँले फर्दर चर्चा विश्वव्यापी रूपमा चर्चा आयो।
त्यसपछि यो फोन वर्क गर्नुभयो। त्यसपछि धेरै गर्दा 2000
यो फोनको नाम चाहिँ मोटोरोला डाइनामिक ट्याग 13मा उहाँले चाहिँ नोबल पुरस्कार नै पाउनुभयो।
8000 फ्लेक्सियल थियो र यो फोन चाहिँ
2000 एराउन्ड 9मा उहाँले अवार्ड पाएर उहाँ चाहिँ घोषित 1 केजीसम्म यसको वेट थियो भने उहाँको चाहिँ फर्दर स्टडी उहाँले चाहिँ युएसमा गर्नुभयो, जुन चाहिँ इलियोसन इन्स्टिट्युट अफ टेक्नोलोजीमा उहाँले ब्याचलर सकाउनु भयो।
13 सेन्टिमिटर लङ र 8 हुनुभयो कि 100 लिस्ट अफ विद्वानमा उहाँ चाहिँ आफ्नो नाम हासिल गर्न सक्नुभयो। उहाँले चाहिँ मोटोरोला कम्पनीमा 1954देखि 1990मा गएर उहाँले मास्टर गर्नुभयो।
ब्याचलर सकाएपछि 83सम्म उहाँले काम गर्नुभयो त्यो मोटोरोला कम्पनीमा।
उहाँले चाहिँ 2013मा मार्कोनी प्राइज पाउनुभयो।
त्यसपछि उहाँले रिसर्च चाहिँ इलेक्ट्रिकल इन्जिनियर त्यसपछि पनि फर्दर स्टडी गर्दै जाँदा प्राइज अफ अस्ट्रियस अवार्ड 2009मा पाउनुभयो।
त्यसै गर्दा उहाँले अफ आइटीमा हुनुहुन्थ्यो। उहाँले रिसर्च गर्दै गर्दै गर्ने क्रममा उहाँले चाहिँ फोन इलेक्ट्रिकल wireless phone चाहिँ उहाँले research गरेर निकाल्नुभयो।
Time Magazine top 100 innovation inventor
लिस्टमा पनि उहाँ पर्नुभयो। मार्टिन कपरले उहाँले आफूले विगतमा गरेका धेरै मेहनतहरू र उहाँले गरेका घोर सङ्घर्षपछि उहाँले सफलता पाउनुभएको थियो। उहाँले चाहिँ मोटोरोला भन्ने फोन चाहिँ र मोटोरोला भन्ने कम्पनीमा उहाँले 1954 टु 1983सम्म उहाँले त्यो कम्पनीमा काम गर्नुभयो। अनि एरेकमा उहाँको चाहिँ काम भनेको एरेकमा वायरलेस नेटवर्क बनाउने काम थियो। उहाँले फर्स्ट फोन 1973मा रिलिज गर्नुभएको थियो र उहाँले चाहिँ त्यो फोन फर्स्टमा AT&T बेल ल्याब्समा गएर उहाँले टेस्ट गर्नुभएको थियो। कमर्सियल एभाइलेबल 1983मा भएको थियो। यो डाइनाट्याक्स 18000 एक्सको फोन चाहिँ लङमा भएका कारण उहाँले फेरि फर्दर धेरै स्टडी गर्नुभयो र उहाँले केही वर्षपछि उहाँले फेरि आफ्नो उ गरेपछि वायरलेस फोन मोटोरोला प्रो निकाल्नुभयो। मोटोरोला प्रो निकाल्दा उहाँले अरू फोन पनि रिसर्च गर्नुभयो। स्वतः उहाँले 2013मा नोबल पुरस्कार पाउँदा पनि उहाँले चाहिँ फोन रिसर्च गरेर स्क्रिन टच फोन ल्याउनु भयो। त्यसपछि उहाँले चाहिँ फर्दर स्टडी गरिसकेपछि नर्वेमा गएर उहाँले आइआइटी गर्नुभयो। आइआइटी गरेपछि उहाँले electrical engineer of institute instruction of टेक्नोलोजीमा उहाँले फर्दर स्टडी गरिसकाएपछि उहाँले पूर्ण रूपमा आफ्नो नाम चाहिँ प्रख्यात गर्नुभयो। उहाँको पक्कै पनि जीवन लाइफ त सजिलो थिएन, किनभने उहाँले धेरै मेहनत गर्नुभएको थियो। रिसर्च गर्दा कतिपय कुराहरूमा ठक्कर खाइने हुन्छ र कति फेल पनि भइन्छ, कुनै इनोभेसन गर्दा फेल भइन्छ, अनसक्सेस भइन्छ। त्यसमा हामीले करियरमा ध्यान दिनु भएन। हामी जति पटक लड्छौँ उति पटक हामीले उठ्न कोसिस गर्नुपर्छ, किनभने हाम्रो लाइफ नै स्ट्रगल हो क्या। हामीले काहीँ न काहीँ गएर ठक्कर खानै पर्छ। त्यो ठक्करसँग हामीले झेलेनौँ भने हामीलाई पछि आफैलाई गाह्रो हुन्छ। त्यसैले हामीले भन्छन् नि, मानिसको पहिलो जित नै पहिलो हार नै पहिलो जित हो। त्यसैले हामीले केही न केही गर्नलाई केही न केही गुमाउनुपर्छ। उहाँले पनि त्यस्तै गर्नुभएको थियो। यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।